देऊ तिम्रो छातीभरि मलाई भुल्न देऊ।
अब चाहिँ भान्जा चाहिँ मम्मी लिन जान लागिरहेछ 5 वर्षपछि। कस्तो लागिरहेछ अनुभव? यस्तो खुसी छ कि नाचेछ बुरुक बुरुक। नमस्ते नाना,
यो जारी छ, सपनाको भारी छ, पुरा हुन्छ हुँदैन दुःख बुझेको छु।
यो चाहिँ हालिदिनु दिदी। है गाइज, अब हामी चाहिँ काठमाडौँ आइसक्यो होइन, काठमाडौँ झरिसक्यो। अब झरेर कोठामा बस्ने बित्तिकै म फुल सर्भिस म उहाँ भान्जाले दिएर त ओ my God, अब हानिदिनु पऱ्यो
मोमो आइहाल्यो, फुल सर्भिस है। मोमोको साइज पनि ठुल्ठुलो है।
Big size.
त्यो लोकल मोमो होइन, ओरिजिनल होममेड मोमो है।
बनाउँदो रहेछ, हेर्नुहोस् भर्खर सिकेको पनि छ, तर मिठो छ।
त्यहाँ फुल सर्भिस छ।
एउटा पानी ल्याउनु पर्नु भएन, तर मैले खासै मोमो खान्थिनँ, यहाँ आएर खाएको है साथीहरू।
दिउँसोभरि के गर्ने 3 बजीसम्म?
घुम्न जान्छु
नखानु घुम्न।
त्यो मोमो जान्छु होइन। मोमो चाहिँ साथीहरूले यहीँ बनाएको रहेछ, भर्खर हुँदो रहेछ, त्यही भएर उसलाई फुटेछ क्या।
ठुल्ठुलो छ नि त।
किमा नुन कम रहेछ क्या।
आम्मामा, कत्रो खाएको
मोमो हेर्नु साथीहरू, कत्रो मोमो यत्रो मजाले खानुपर्छ। हेर्नुहोस् हेर्नुहोस्, भान्जाले एकै गाँसमा हानिदिन्छ अब। डेन्जर एकै गाँसमा हानिदिएर नि खाऊ, यता पनि खानु।
भोक लाग्यो नि त।
ओहो, यो पनि ठुलो रहेछ, लास्टै ठुलो।
भत्ता चाहिँ जर्दैन तँलाई, खाना त मिठो हुन्छ।
हेर्नु साथी, यत्रो मोमो छ त ठुलो, घरवाला त ठुलो, लोकल हो क्या। म भर्खर हो, म चाहिँ मलाई धेरै भयो, अरू सबै भान्जा त्यसो तिनवटा चाहिँ भान्जा ल्यायो ल साथीलाई।
बिहानदेखि त केही खाएको छैन फेरि गाइस, पानी मात्रै खाएर हुँदैन भन्ने नि त।
हो, अब डेन्जर खान्छ भान्जाले। होस् किमा नि हेर्न, यी दुईवटा मोमो तिनवटा मोमो पुग्नु किमा चाहिँ यहीँ झरेछ नि।
Last bite भोलि भोलि
लास्ट बाइट डाइट। यो चाहिँ हाम्रो उस मात्रै है, सोलोक मात्रै है, तर डाइट चाहिँ हुँदैन। यो खाएपछि फेरि एक थाल चिकन मासु भात।
मामा।
ल अब चाहिँ भान्जा चाहिँ मम्मी लिन जान लागिरहेछ 5 वर्षपछि। कस्तो लागिरहेछ अनुभव?
कस्तो लाग्ने चिकन भयो धेरै।
कस्तो लागेछ? ल अब हामी चाहिँ दिदी लिन जान लागेको छु, जापानबाट आउँदैछु मामा भान्जा। गाइस यता हेर्नु, टोपी लगाएर चाहिँ मलाई सुहाउँछ क्या क्या भान्जा लास्ट डर लागेको क्या।
I teach it from small. When I can.
उ त्यो उ के
पहिला त भराइन्थ्यो नि त।
के छेउछेउमा यस्तो डर लाग्ने कि पहिला त।
के ऊ पनि थिएन होला त्यो, के अरे समात्नेहरू पनि छैन होला।
म त भित्तामा टाँसेर हिँड्दा क्या डरायो त वरिपरि के त्यो ऊ।
हामी फाइनली आइपुग्यो एयरपोर्ट साथीहरू। ल है, फाइनली हामी मामा भान्जा एयरपोर्ट आइपुगेको छ साथी। अब मम्स ड्याडलाई गिफ्ट किन्ने, भान्जाले के किन्दो रहेछ हेरौँ है।
पैसा लाग्यो कि
म नि हेर्छु अब यहाँ के किन्छ हाम्रो भान्जाले। बुकेलाई कति हो
त्यो चाहिँ 550 छ, 1050 छ, 750 छ, 650 छ।
यो? कति?
त्यो 1050।
यो लिउँ है भान्जा, यस्तो लिने कि नलिने हो? उ लिउँ है। 10 या।
खाता छैन, खाता कि खाता।
अनि उसमा खाँदा नि होला नि। यो छ नि दुईटा, यस्तो दुईटा दुईटा।
यसलाई कति हो?
यो लैजाउँ, यो 1050 यो राम्रो छ क्या।
दुइटा दुइटा होइन ल्या पैसा।
अनलाइन गरिदिउँ क्या। खै हाम्रो भान्जाले के किन्ने अरे मम ड्याडलाई?
कालोमा छैन, कालो एउटा सेतो एउटा कालो,
हुन्छ, त्यही ठिक हुन्छ। अनि त्यो खै यता देखाउँदा हाम्रो भान्जाको यस्तो भिडियो गरौँ, यता हेर न, दुइटै ल्याउ त, म दिन्छु है पैसा। ए मम ड्याडलाई यता किन्दैछ
दुइटा चाहिँ खाता।
खाँदा। चार त मैले पनि लाउनु पऱ्यो,
कस्तो साह्रो कसलाई दिने र?
मैले लाउनु पर्यो, तिमीलाई ममलाई आफूले मात्रै लाउने अरे, मैले नलाउने अरे लास्ट।
ए ल
यो ढाकालाई कस्तो छ, नर्मललाई कस्तो छ?
नर्मल दियो हुन्छ, फाल्ने हो।
यो नर्मल चार त चार त। अर्को यो येल्लो नि ल।
यो ल्याउनु त
के नानी भयो भने के गर्ने अब, गएर कुर्ने टाइम लाग्छ।
यतै यस्तै लिएर बस्ने अब।
एउटा प्लास्टिक पनि चाहिन्न, प्लास्टिकमा हालिदिन्छ क्या। ल कति बेला हिसाब गर्नु पऱ्यो सोल्टी।
यो नि प्लास्टिकमै हाल्नु।
अब भान्जाले आफूले पैसा तिर्छ भन्दै तिमी नै
कलर त
कलर चाहिँदैन, त्यति भए हुन्छ। है भान्जा लास्टै आत्तेछ साथी हो,
त्यहाँनिर म हद्दीखेरि इरिटेट लागेको
इरिटेट लाग्यो अरे भान्जा। भान्जाले चाहिँ म मामालाई जहाँ पनि उसोमा त त्यति के कुन चाहिँ दिदीलाई, कुन चाहिँ भेनालाई?
कालो चाहिँ
मम्स ब्ल्याक ड्याडलाई, व्हाइट ममलाई। हामी भित्र आइसक्यो होइन साथी हो।
यहीँ कुन नि हामी तर
ल है हामी साथी भित्र आइसक्यो। भान्जा यस्तो हालतमा छ, म चाहिँ यहाँ छु है साथी।
के
ए त्यसो न क्यान्सल।
मेरो अस्ति 1 GB
फर्काउँछ भन्छ
ए
यसलाई फर्काउने केही पनि भन्ने के। यता फर्काउ, यता फर्काउनु दुइटै। भान्जा थर्कै थर्कै गर्नु पठाउनुपर्छ। ल यही होला कि सायद आएको, हेरेर जापानिज हो जस्तो त। हजुर यो पनि रेडी बनाएर राखिसक्यो नि साथी होइन भान्जा? ल हाम्रो भान्जाको 5 वर्षको के भन्छ पर्खाइ। म भान्जाको मनमा ढुक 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 भएको अरे, घरै गएर लगाइदिउँ भन्छ खादा खादा फुलभरि लगाएर दिने अरे।
खास मामाले इरिटेट हालेर के मलाई इरिटेट हालेर हाने ठाउँमा
एउटा हेर माला हेर कस्तो गर्छ अरे भान्जा, हेरे के कस्तो इग्नोर गर्छ।
चल्दैन। हामीले फुटेको ए अहिले फुटेको नपाउनु भएन।
मेरो संसार मेरो जिन्दगी हौ तिमी।
ल है हामी कुरेको लगभग 1 घन्टाभन्दा बढी भइसक्यो, अझै पनि कुर्ने काम जारी नै छ है साथी हो। हिमालयन जावा एकदम झ्याउला भन्छ भान्जाको।
ए भयो कि कति
यस्तो अरे ढोक गर अहिले।
हजुरले गाडी
अब आइपुग्ने बेला भएको छ साथी हो, हामी कुरिरहेको छौँ।
हेरिरहेको छौँ कता छ आइपुग्यो कि भनेर।
यता आउनु यता आउनु न होटलमा।
यतातिरबाट आउँछ कि यताबाट आउँछ कि यताबाट आउँछ थाहा छैन हामीलाई चाहिँ। हामी चाहिँ अघि नै भइसक्यो, लगभग 1.5 घन्टा हुन लाग्यो हामी कुरेको।
छिटो छिटो इकोनोमी।
अब चाहिँ आइपुग्नै पर्छ मेरो विचार। मलाई चाहिँ त्यस्तो लागिरहेको छ कतै आउँछ कि आउँछ कि जस्तो। आइपुगेन क्या, कति बेला आइपुग्छ?
यो जारी छ, सपनाको भारी छ, पुरा हुन्छ हुँदैन।
Long time no see.
दुःख बुझेको छु, ढुङ्गा पुजेको छु, दैव सुन्छ सुन्दैन।
आइपुगेन क्या
यहीँ आउँछ। झाला गेला झन् नचल्नु न मामा।
मलाई हानिदिन्छु भने भान्जाले, म के गर्ने होला गाइज, मर्नु मन लाग्यो मलाई।
झाला
अहिले एयरपोर्ट आएर मलाई हानिदिन्छु भने भान्जाले।
इरिटेट लागिसक्यो मलाई।
ल अब त आउनु पर्ने हो। 1.5 घन्टा भयो हामी कुरेको, 1 घन्टा 45 मिनट भयो।
हातमा त
उतै फर्किनु लागेन, डाइरेक्ट पोखराको टिकट काट्यो
जस्तो लाग्यो।
पुरै है। भइसक्यो अब। ओ भान्जाले देख्यो है, ममुलाई देख्यो।
ए लगेर
ल ममु यहाँबाट आउँदैछ है हाम्रो। ल भेना दिदी, ल है आइपुग्नु भयो। ल यो दुइटै ल्याऊ भान्जा।
दुइटै दिनु
भान्जा यस्तो खुसी छ कि नाचेछ बुरुक बुरुक। खै त हेर त नाचेको।
फोन गर्नु न ड्राइभरलाई।
ल भेना दिदी आइपुग्नु भयो। फाइनल गाइस हाम्रो दिदी पनि आइपुग्नु भयो।
हजुर कसलाई दिनु?
फाइनल दिदी पनि देऊ, दुई दुई देऊ, म खाना मात्रै लगाइदिन्छु।
मामालाई दिनु।
ल
कति लाग्यो त नि?
नमस्ते भेना, नमस्ते भेना। ल यो पनि लगाइदियो।
नलाग्नु।
हुन्छ, यो त्यहाँ हालिदिनु दिदी। दिदी पनि आइपुग्नु भयो। म गाडीलाई फोन गर्छु, म गाडीलाई फोन गाडीलाई सुन्दैन। अब गाडी कुरेर बस्छ चाहिँ होटलै गाडीलाई आइपुग्यो हामी। गाडी पो तल राखेको छ क्या, त्यो त्यहाँ तल पार्किङै यता राखिदिन्न अरे गाडी। हजुर सबै उयो जाने रहेछ क्या, मस्त प्याक छ के। दिदी भेना तल हो त्यहाँ, त्यहाँनिर हो क्या तल।
के अरे के को अट्छ उयो होइन, उयो खोलेको
त्यो इलेक्ट्रिकमा
तपाईँहरूले गाडी ल्याएको छ?
होइन, खोलेर बसेछ। त्यो अस्ति हजुरको बादलले
लिएन।
यो पनि ल बहिनी, हाम्रो भान्जाले यो खाने अरे ऱ्याफालो हो के हो?
यसको 1950।
1950 होइन, कति थप्नु पऱ्यो भन्नु त?
ए यता थप, यता ए देखि
मसित 500 रुपियाँ। नन 500 नन के
2000 कति 55?
महँगो हुन्छ होला।
परिहाल्छ। पखन
आउने म ट्याक्सीमा गएँ,
1055।
त्यसो 2055 भयो।
पख्ने छ बाबु। न न न न न न न न
अच्छा अलि दिनु क्या
1050 हो।
1055।
55 खुचुरा सबै छैन क्या सामान त्यो।
100 दिनु, 100 छ। त्यसो छ, 100 रुपियाँ दे बाबु।
यता दिदी भान्जा, ओहो आमाभन्दा धेरै ठुलो भयो त।
म त कति ठुलो भयो ठुलो।
भयो भयो
अलि हेरेर ल ल
जाऊँ।
के खाने खाने हो, खाने हो।
खानु न के गर्नु
के अहिले उतै घर गएर नि जाम्ला नि, त्यहाँ सामान राखेर जाम्ला क्या। अनि त्यसलाई कति कुरा हुन्छ नि, कति कुरा हुन्छ नि। ल हामी चाहिँ अब यहाँ एयरपोर्टबाट निस्क्नु लागेको है साथी हो है। फाइनली हामी गाडीमा बस्यो है भान्जा होइन,
के छोडिदिनु
नछोड्नु कहाँ छ
नसुन्न भान्जाले ल्याएको अनि बा मम्मीले अनि त्यो राखेर फ्रेममा फ्रेम गर्ने।
पर्दैन केही पनि दिनु पर्दैन, छैन भने पर्दैन।
छैन, एउटा दियो नि त केही छ, एउटा चिनो छ भने
के कसलाई?
छैन छैन।
छैन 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 छैन।
त्यो साथै क्या।
हामी यहाँ त निस्क्यो अब साथी हो गाइज। अब चाहिँ घर जाने, कोठा गएर पनि बाहिर जाने घुम्न।
अब टोइलेट जाम छिटो छिटो, टोइलेट जानु
मोबाइल चार्ज गर्नु पऱ्यो।
500 रुपियाँमा
हाम्रो यो ऱ्याफालो
यो 500 रुपियाँमा त्यो यत्रो आउँछ क्या त्यो प्याकेटवाला।
यो कस्तो कुरो हो नि, ठाउँ अनुसार फरक पर्छ नि।
ए दबाई कानको किन कोट्याएन?
तिमी यही अब हिमालमा गएर खोज्यो भने पाउँछ त, पाउँदैन नि।
स्पिडमा जाने टोइलेट त
यो चाहिँ 1950को है साथी हो।
मलाई यो झ्याल खोल न।
ए 1900को हजुर।
पैसा पलाएर
ओहो तर त्यहाँ त टाइम त छिटो देखाएको थियो, झरेको ल्यान्डिङ भएको त
ओ जापानदेखि डिले नै भएको
होइन क्या, त्यहाँ देखाउँदो रहेछ नि यति
एक घन्टैको
देखायो भने माथि टाइम लाग्थ्यो ल्याउनु हुन,
ल्यान्ड हुनु। त्यो देखाएको टाइमभन्दा हजुरले कति
धेरै टाइम ढिलो भयो।
ए 28मा भन्थ्यो हजुरले कति
त्यो कुल्टीमा राखिदिन्छ, मेरो कुल्टीमा राख्नु
मैले झर्ने बित्तिकै फोन गरेँ तँलाई।
भान्जालाई मात्रै भन्दा पत्याउने के बात गर्नुभयो त नि, त्यहाँ नेट हुन्छ नि होइन,
अँ नेट भएको भए त्यो टिप्ने बित्तिकै फोन गरेँ।
देख्यौ नि।
कति हो?
भान्जाले आइफोन सोधेको साथी हो, भान्जाले आइफोन सोधेको साथी हो,
120 हो। गोइठा 120 छ।
छ ल मसित छ।
कसै यहाँ छ के पर्दैन।
छ
अँ
आउनु साथीको त्यहाँ पैसा हेर।
पार्किङ पनि लिन्छ।
लिन्छ नि के राख्नु।
अनि एक घन्टै बस्यो भने पार्किङ जाने।
2 घन्टा भयो।
ए 2 घन्टा।
ए ल 1.5 घन्टा बस्यो, 4 बजे आइपुगेको थियो।
होइन, 46मा आएको हामी, 3:46मा, अहिले
ए हो 3:46मा हजुर।
मन भोक लाग्यो।
5:42 भयो। 4 मिनट मात्र भयो, 4 मिनटमा 2 घन्टा हुन्छ।
अब दिदी भेना आइपुग्नु भयो, सामान खोल्न लागेको। भान्जा चाहिँ चक्कु लिएर आएको छ तलबाट। भान्जा एकदम एक्साइटेड छ। अब यहाँ के गर्छ है, नसुन्नु न ल है। दुईवटा छ, दुईवटा चाहिँ कति टाइम लाग्छ है खोलेर भ्याउन। ल काउन्ट डाउन सुरु, 1 2 3। ल है, ल है, यो
यहाँ त डबल साइज छ क्या, आउनु न हजुर गर्नु म गरिदिन्छु यहाँ।
काट न।
अब मामाको टर्न हो, मैले सकेन गाइज। ए मामाले झ्यापझुप खिचे काटिराखेर। ल खोलौँ खोलौँ, म खोल्छु। ऊ मम्मीले दिँदैछ।
ल चापी यता दिदीले चाहिँ म यता सुती सुती भिडियो बनाएको छु है।
ए आमा
ल है साथी हो,
यहाँ छन त छ, के छ के छ मलाई थाहा छैन। मैले यहाँ के देखेँ भर्खरैको भर्खरै, यो चाहिँ के देखेँ मैले?
भित्र
ओ सेट, आमा गर्नु मात्रै सकेन।
सरी, यो उ गर न, यो खोल न।
ओ मास्क नि रहेछ, ओरिजिनल मास्क। नाम के हो यो? ओपन
ल है
काटिरहेको। ओ यहाँ के हो, जुगाड चाहिँ खत्रै खत्रै है यहाँ। ओहो हेर्नु हेर्नु गाइस हेर्नु यो, ओए हे हे के हो यो, पोखी रहेछ। ओ
यता हेर, यता आएको सामान त हाम्रो त भान्जा।
यता रहेछ, यो यहाँ पनि रहेछ। जुगाड चाहिँ खत्रै खत्रै सब ब्यागभित्र हालेर लिएर आएर आमा।
यी भान्जा त्यो ल भान्जाको आयो है साथी हो।
उही आइफोन
ल ल है पावर ब्याङ्क पनि आएको छ है साथी हो।
पावर ब्याङ्क हो यस्तो नि। ओहो मामाको पावर ब्याङ्क। उही एक्स्ट्रा चार्जर नि हुँदो रहेछ मामा।
त्यो छोरा पर्दैन त्यो, यो खोल त।
आइफोन अनबक्स हान्दै हो है त। कति रे? 16 है, 16। ओ सेट है फेरि
ओहो यहीँबाट हालेर ल्याइदियो रहेछ मम्मीलाई, सब चार्जर कभर सबै हालेर ल्याइदियो रहेछ क्या।
चार्जर ल है खोलौँ है। हजुर पछि पछि हजुर
ल है खोल्दैछ है हाम्रो यहाँ ओपन हुँदैछ सब कुरा उहाँहरू गरेर हालिदिएर आएर रहेछ। यता पनि यहाँ यस्तो, यता पनि यस्तो।
मैले फोन कहाँ राखेँ अर्को?
भेना सुनसुन हिँड्नु भएको एक्लै। ल है हामी अब खाना खाइयो, अब सपिङ गर्ने हिँडेको हामी सबजना। कता गयो यता आउन हो। ल खाना खाइ के अरे अब सपिङ गर्ने हिँडेको हामी।
कस्तो आउँछ है?
1 किलो खसीको मासु, 2 थाल भात, सपिङ गर्ने हो। अब बिजी मल हिँडेको हामी साथी हो।
लास्टै टाढो देखेर सेन्ट जाराको सेन्ट, यता जाराको सेन्ट।
केमा लाउने यो?
मैले गिफ्ट पाइसकेछ।
म कपडा ए गाइस पाइन्ट
फोन छ मामाले यहाँ गिफ्ट पाहा। त्यहाँ भित्र के छ भन्नु न, भित्र
के छ गाइस खाने हो? तपाईँहरूलाई मैले मिठाई ल्याइदिएको छु साथी हो।
परिन मामालाई फोन गर्न छ, बिर्सिरहेँ मैले।
मिठाई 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 परेन खाने भनौँ
अहिले म नयाँ आइफोनबाट फोन गर्छु परिन मामालाई।
मेरो फोनमा लगाइदिएर म फोनबाट मामा
है मिठाई।
ल ल राखिदिएँ ल।
कस्तो देखेको आएको त चर्को आएको त देखेको
चार्जरै छैन कि मम्मी?
अनि नजिक हुनुपर्छ क्या, हुन्छ
त्यतिको नजिक पनि हुनु पर्दैन
यत्तिको नजिक हो भने ठिक्क हुन्छ, देखिँदो रहेछ।
यहीँ रहेछ।
त्यो राति गर्नलाई
जापानिज भाषा पढ्न आउँदैन, इङ्ग्लिसमा छैन।
खै त यता हेर्नु त